छजना त छुटिसकेका छन्, फेरि पनि 34 जनामा 6 जना छुटे, अब 26 जना फेरि छुट्ने खतरा छ। त्यो खतरा उसको सरकार अन्धो छ, बहिरो छ, कानो छ, उसले केही पनि बोल्दैन, केही पनि सुन्दैन, केही पनि देख्दैन।
यदि त्यो मान्छे कुनै अलि पल्लो जातको हुन्थ्यो भने त त्यसलाई मारी फाल्ने पनि थिएन, 6 जना त्यतिजना मर्नेवाला पनि थिएनन्।
जबसम्म यहाँ हत्याराहरूले उन्मुक्ति पाउने अवस्था बन्छ तबसम्म हामी सडकमा निरन्तर रूपमा चाहिँ हामी सडक सङ्घर्ष गर्नेछौँ।
त्यो केटी चाहिँ आएर उसको महिनावारी एक हप्ता बस्दाखेरि त्यसको आमाबाबुलाई थाहा भएन यो दलितको केटा हो भन्ने कुरा।
नबराज बिक हामीसँग नभए तापनि हामी आज हजारौँ नवराजहरू, हजारौँ नवराजका सपनाहरू लिएर हामी आज सडकमा छौँ। र जाजरकोटदेखि चाहिँ आज नबराज बिक, त्यसपछि गणेश बुढा, सन्दीप बिक, लोकेन्द्र सुनार, टिकाराम सुनार, गोविन्द शाही लगायतका उहाँको जो हत्या भयो र उहाँको आमा बुवा अहिले न्याय खोज्दै सर्वोच्च अदालतसम्म यहाँ आइपुग्नु भएको छ। सर्वोच्च अदालतले आज नबराज बिकसहित 6 जना युवाहरूको थुनछेक बहस गर्दैछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सर्वोच्च अदालतले आज नबराज बिकसहित 6 जना युवाहरूको थुनछेक बहस गर्दैछ। त्यस कारणले हामी यहाँ आज उपस्थित भएका छौँ। आजभन्दा ठ्याक्कै 8 महिना अगाडि जेठ 10 गते रुकुमको सोती चौरजारीमा जो 6-6 जना युवाहरूको पाशविक क्रूर र निर्ममतापूर्वक चाहिँ हत्या भयो। त्यो हत्या पश्चात आम नेपालको उत्पीडित जनसमुदाय र हामी, विशेष गरी हामी निदाउन सकेनौँ। त्यो घटनाले हामीलाई निदाउन दिएन र अहिले 60 दिनसम्मको निरन्तर 11 गते जेठ 11 गतेदेखि हामी निरन्तर यो माइतीघर मण्डलामा हामी धरना, जुलुस र विभिन्न चरणबद्ध रूपमा चाहिँ कार्यक्रम गरेर हामी आज फेरि पनि यो खबरदारी सभामा हामी उपस्थित छौँ। हामीले देख्यौँ विभिन्न कालखण्डमा हामीले गरेको त्याग, सङ्घर्ष, बलिदान र त्यो जनयुद्ध मार्फत होस् या राणा विरोधी आन्दोलनमा होस् या प्रजातन्त्र स्थापनाको आन्दोलनमा होस्, हामीले त्याग गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, बलिदान गऱ्यौँ र उत्पीडित समुदाय जो दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू सबै यहाँका अल्पसङ्ख्यक जनताले चाहिँ आफ्नो कुर्बानी गरे। यो व्यवस्था परिवर्तनका लागि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनका लागि हामीले त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर हामीले न्याय पाएनौँ। आज रुकुम र जाजरकोटदेखि चाहिँ आज नबराज बिक, त्यसपछि गणेश बुढा, सन्दीप बिक, लोकेन्द्र सुनार, टिकाराम सुनार, गोविन्द शाही लगायतका उहाँको जो हत्या भयो र उहाँको आमा बुवा अहिले न्याय खोज्दै सर्वोच्च अदालतसम्म यहाँ आइपुग्नु भएको छ र आज हामीसँग माइतीघर मण्डलामा सँगसँगै यहाँ हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, नबराज बिकसहित छजनाको भेरीको नदीले उहाँहरूलाई बगायो र त्यहाँ उहाँहरूको आमा बुवाको सपना पनि बग्यो। तर म यहीँबाट उहाँहरूलाई भन्न चाहन्छु, आज हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि हामी तपाईँहरूको साथमा छौँ। नबराज बिक हामीसँग नभए तापनि हामी आज हजारौँ नवराजहरू, हजारौँ नवराजका सपनाहरू लिएर हामी आज सडकमा छौँ।
उहाँहरूको सपनालाई हामी मर्न दिँदैनौँ। हामी जबसम्म उहाँहरूले न्याय पाउनुहुन्न तबसम्म हामी लड्ने प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी छ। अब जबसम्म नवराजहरूले न्याय पाउँदैनन्, जबसम्म यहाँ हत्याराहरूले उन्मुक्ति पाउने अवस्था बन्छ, तबसम्म हामी सडकमा निरन्तर रूपमा चाहिँ हामी सडक सङ्घर्ष गर्नेछौँ, आन्दोलन गर्नेछौँ। आज मात्रै होइन, हामी भोलि पनि हामी फेरि निरन्तर ढङ्गले चाहिँ जबसम्म यहाँ थुन्चेक बसको चाहिँ जुन समय छ, आज हामी यो थुन्चेक बस हुने भनेको कारणले गर्दाखेरि चाहिँ हामी अहिले एउटा साङ्केतिक एउटा खबरदारी मात्रै हामी गर्न आएका छौँ। त्यसकारणले म यहाँ भन्न चाहन्छु, भोलि पनि हाम्रो यो कार्यक्रम निरन्तर रूपमा चाहिँ अगाडि बढ्नेछ र जबसम्म नबराज विक सहितका चाहिँ युवा, होनार युवाहरूले न्याय पाउँदैनन् तबसम्म हाम्रो खबरदारी जारी रहनेछ। र म धेरै लामो कुरा गर्न चाहन्न यहाँ। हामी आज यति मात्रै हामी चाहिँ भन्न आएका छौँ कि न्यायालयले जबसम्म हामी न्यायालयप्रति हाम्रो भरोसा छ, हाम्रो आस्था छ, हाम्रो विश्वास छ, अहिलेसम्म पनि हामी यो न्यायालयले हामीलाई चाहिँ न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसकारणले हामी उत्तेजित छैनौँ, हामी आक्रोशित छैनौँ, हामी संयमित छौँ। यो समुदाय जहिले पनि संयमित छ, आक्रोशित छैन। त्यसकारणले हामी शान्तिपूर्ण ढङ्गले यो आन्दोलन, यो शान्तिपूर्ण ढङ्गले चाहिँ हामी विरोध र खबरदारी हामी गर्दैछौँ। राज्यलाई सुनोस्, अहिले केपी ओलीको सरकार छ, संसद विघटन गरेर अहिले केपी ओली बसिराखेको छ, तर उसलाई अरू कुराको मतलब छैन, देशका उत्पीडितहरूको मतलब छैन, देशका जो सिटामोल खान नपाउने जनताको चाहिँ उसलाई मतलब छैन। उसलाई आफ्नो सत्ता, आफ्नो कुर्सी कसरी जोगाउने भन्ने मात्रै मतलब छ। त्यसकारणले उसको सरकार अन्धो छ, बहिरो छ, कानो छ, उसले केही पनि बोल्दैन, केही पनि सुन्दैन, केही पनि देख्दैन। अहिले हामीले हेऱ्यौँ पछिल्लो घटनाक्रम, यहाँ हामी अघि साथीहरूले बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो हामी यहाँ छौँ, हामी यहाँ छौँ र उनीहरूको सत्ता, उनीहरूको सरकार र उनीहरूको आफ्नो अस्तित्व जोगाउनलाई चाहिँ उनीहरू सडकमा छन्। सडकमा हामीले देख्यौँ, तर 6-6 जनाको हत्या हुँदाखेरि कहिले हाम्रा मान्छेहरू, कहिले नेपाली नागरिकहरू हिरासतभित्र मारिन्छन्, कहिले हाम्रा नागरिकहरू धारा कुवामा मारिन्छन्, धारा छोएका न्युले मारिन्छन्, कहिले कहिले हाम्रा नागरिकहरू मन्दिर प्रवेश गरेको न्युमा मारिन्छन्। हामीले देख्यौँ। तर पनि अहिले हाम्रा नागरिकहरू, यत्र हुनार युवाहरू, 6-6 जना युवाहरू मारिँदाखेरि कसैले पनि बोलेन, एक शब्द बोलेन। उनीहरूलाई हिजो सत्तामा पुर्याउनका लागि हिजो जनयुद्धको आधार इलाका, जहाँबाट चाहिँ जनयुद्धको एउटा उद्गम स्थल रुकुम जस्तो ठाउँमा चाहिँ हाम्रा हुनार युवाहरू मारिए, त्यहाँका नेताहरू जनार्दन शर्मा बोल्दैनन्, शक्ति बस्नेत बोल्दैनन्, अनि प्रचण्ड जसको जनयुद्धको नायक प्रचण्ड पनि बोल्दैन। हामीले हेऱ्यौँ। त्यसकारणले हामीले न्याय पाउँछौँ भन्ने कुरामा त हामीले अझै पनि हाम्रो आशा छैन, तर पनि हामीले न्यायालयप्रति हामीले आशा गरौँ, भरोसा गरौँ र फेरि पनि हामी निरन्तर रूपमा चाहिँ खबरदारी गरौँ र यदि न्याय नपाएको खण्डमा फेरि पनि हामी सशक्त ढङ्गले हिजो जसरी हामीले जेठ 10 को घटना पश्चात हामी आन्दोलनमा आयौँ, सङ्घर्षमा आयौँ, त्यसै गरी फेरि पनि आम युवा, आम चाहिँ उत्पीडितहरूलाई म के भन्न चाहन्छु भने फेरि पनि हामीले न्याय नपाएको खण्डमा यहाँबाट हामी सशक्त ढङ्गले चाहिँ फेरि हामी सडकमा हामी आउनेछौँ, सडकबाट चाहिँ हामी फेरि सङ्घर्ष थाल्नेछौँ, सुरुवात गर्नेछौँ। त्यसका निम्ति पनि म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु, यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जबसम्म पीडितले न्याय पाउँदैन र दोषीलाई उम्काउने, धरौटीमा रिहा गर्ने जो दुस्साहस हुँदैछ, छजना त छुटिसकेका छन्, फेरि पनि 34 जनामा 6 जना छुटे, अब 26 जना फेरि छुट्ने खतरा छ। त्यो खतरालाई हामीले फेरि पनि यहीँबाट चाहिँ खबरदारी गरौँ र ती 6-6 जनालाई चाहिँ 26 जना चाहिँ नछुटुन् र पीडितले न्याय पाउन्। त्यो न्यायको लागि हामी जस्तो सुकै कदम चाल्न पनि हामी तयार हुनुपर्छ र संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति त्यसका लागि तयार छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यदि त्यो मान्छे कुनै अलि पल्लो जातको हुन्थ्यो भने त त्यसलाई मारी फाल्ने पनि थिएन, 6 जना त्यतिजना मर्नेवाला पनि थिएनन्। पहिलो पटकमा चाहिँ त्यो केटी चाहिँ आएर उसको महिनामाथि एक हप्ता बस्दाखेरि त्यसको आमाबाबुलाई थाहा भएन यो दलितको केटा हो भन्ने कुरा। अनि पछाडि न्यायको उसमाथि जुनसुकै माथि गर्दा पनि ऊ केटीले के पनि भन्ने भनेपछि ल मेरो घरमाथि पनि जानुपर्छ र कुराकानी गर्नुपर्छ भन्ने कुराले उहिले गर्दाखेरि त्यहाँ बोलाउने। पहिलोपटक अनि आएर भाइ चाहिने भने आएर एक हप्ता बसेको थियो। त्यो भाइ पनि बस्दाखेरि उहिले पुर्याउन जाँदाखेरि त्यो चैत 17 हो कि चैत 17 गतेको दिनमाथि त्यसलाई नवराज सहित 3जनालाई लिएर तिनीहरूलाई इपरका चौकी चौरदारीमाथि राखियो। एक रात थुनामा राखेर भोलिपल्टको दिनमा म अशक्त भएको उहिले गर्दाखेरि मेरो परिवारलाई पठाएँ। त्यहाँ पठाएर उ गर्दाखेरि उहिले चाहिँ इपरकाले त्यहाँको त्यो चाहिँ जारी गर्ने मान्छेलाई नबोलाएर ल तपाईँको छोरा चाहिँ लिएर जानुहोस् भनेर दिए बुझाएछ। अनि मेरो परिवारले सोधेछ के जाहेरवाला त्यहाँमाथि आउन मिल्दैन, किन आएन भनेर भन्दाखेरि होइन हामीलाई फुर्सद छैन, दिएर पठाउँदा हुन्छ भनेर त्यहाँदेखि पहिले सुरुमाथि पहिल्यैदेखि पनि एकपल्ट कुटपिट गरेर भने त्यहाँदेखि चौकीमाथि राखेको हुन्। दोस्रो पटकमाथि त्यो केटीले के भनेको रहेछ भनेपछि मेरो खुद परिवार पनि यहाँ छ, उसले भनिन भने चाहिँ भनेछ मेरो विवाह अर्को ठाउँमाथि गर्न लागिसक्यो नपराध, तिमी चाहिँ 8-10 जना केटाहरू लिन चाहिँ मेरो घरमाथि आऊ भनेर उहिले फोन गरेको। उहिले गर्दा त्यो फोनको भरमाथि उहिले 8-10 जना भन्दा पनि 12-15 जना यसो गरेर जाँदाखेरि अहिले चाहिँ त्यहाँको मान्छेहरूले यो दलितको केटासँग विवाह भयो भनेपछि त हामीहरूको के जान्छ, जात के हुन्छ भन्ने प्रभाव बनाएर पुरै चारै पाँचै गाउँको मान्छेहरू मिलेर त्यत्रो 17-18 जनाको केटालाई उनीहरू पनि सामान्य किसिमको थिएनन्, चारैतिरबाट उ गरेर उनीहरूलाई मारेर भेरीमाथि फालेको हुन्। यदि ऊ मान्छे अलि अन्य जातिको भइदिएको भए त मर्नु पनि पर्दैन थियो, अथवा कुनै उसमाथि मानव आर्थिक स्थितिमाथि पनि सम्पूर्ण भइदिएको भए पनि स्वीकार थियो होला। हामी त मजदुर काम गरी खाने मान्छे, त्यही भएको उहिले गर्दाखेरि यस्तो के अरे यस्तो जातिको मान्छे उही पनि बिना रोजगारको यस्तोसँग विवाह भयो भनेपछि हाम्रो चाहिँ इज्जत जान्छ, खानदान के हुन्छ भन्ने हिसाबले गर्दाखेरि उनीहरूले चाहिँ मिलो मतमाथि गरेर 6 जना उनीहरूलाई मारेर भेरीमाथि फालेको हुन्। न्यायको लागि हामी सुर्खेतको उच्च अदालतमाथि गयौँ, त्यहाँको उसमाथि पनि 3 जना न्यायाधीश साहबको के के भयो भन्ने कुरा नि मैले बाहिरतिर पनि कुरा सुनेको थिएँ। उहाँको उसले न्याय नदिएको उहिले गर्दाखेरि काठमाडौँमाथि आएछौँ हामी, सर्वोच्चमाथि आएर हामीलाई चाहिँ न्यायको भिख मागिरहेको छौँ, हामी न्याय पाउँछौँ भन्ने सोचमाथि छौँ। न्यायालयले हामीलाई न्याय दिलाउने छ भन्ने म दुई कुरा यही राख्छु। हस्।